रोसी खोलामा आएको बाढीपछि बन्द गरिएको बीपी राजमार्ग केही बेर खुलेसँगै पूर्ण बन्द भएको छ। रोसी खोलामा बाढी आएपछि आज बिहानदेखि बन्द गरिएको बीपी राजमार्ग दिउँसो केही समयको लागि सञ्चालनमा ल्याइएको थियो। तर राजमार्ग खुलेको एक घण्टा पनि नबित्दै प्रहरीले पूर्ण सडक बन्द गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार काभ्रे पलाञ्चोकको विभिन्न स्थानमा भीषण वर्षा भइरहेको कारण जोखिम बढेको छ। प्रहरीले दिउँसो 4 बजेर 15 मिनेटमा सूचना जारी गर्दै सवारी आगमन पूर्ण रूपमा बन्द गरिएको जनाएको छ। यसअघि बिहानदेखि बन्द गरिएको सडक दिउँसो 3 बजेबाट खुलाइएको थियो। प्रतिकूल मौसमका कारण सम्भावित जोखिमलाई मध्यनजर गर्दै सवारी आगमन बन्द गरिएको हो। मौसममा सुधार आएपछि मात्र राजमार्ग सञ्चालन गरिनेछ। थप जानकारीका लागि 100 र 103 मा सम्पर्क गर्न प्रहरीले आग्रह गरेको छ। गत वर्ष र अघिल्लो वर्ष रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग धेरै भाग बगाएको थियो। हाल उक्त क्षेत्रमा खोलाकै बीच अस्थायी सडक बनाएर यातायात सञ्चालन हुँदै आएको छ। यसकारण सामान्य बाढी आउँदा पनि सडक बारम्बार अवरुद्ध हुने समस्या देखिएको छ। सडक निर्माणको काम भइरहेको भए पनि अहिलेको गतिमा काम अघि बढ्दा यस वर्षायाममा पूर्ण सञ्चालन हुने सम्भावना न्यून देखिएको छ। यात्रुहरूलाई अत्यावश्यक बाहेक यात्रा नगर्न र वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरिएको छ। थप अपडेटका लागि हामीसँगै रहनुहोला।